Hello everyone, it's me Rai Bhai. So all right guys, के छ, सन्चै सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला। I hope म पनि एकदम आराम कुशलै छु। यो देख्दै गरेको भ्यू चाहिँ फिदिम बजार हो अनि यो बवाल भ्लग छ, सबैजनाले फुल वाच गरेर फुल इन्जोय लिनु होला। अनि बिचमा काहीँ कतै गल्ती बोल्यो भने सबैजना माफी गरिदिनु होला है त।
ओहो आइ छैन, मेरो सिङ्गल एकदम होइन भाइ, त्यस्तै हो।
म गर्लफ्रेन्ड छ छैन? ल ल, हाम्रो सिङ्गल अरे। लु है, को को हुनुहुन्छ, को को हुनुहुन्छ? यी फिदिम बजारमा आएको छ, भेट्ने भने भेट्न सक्नुहुन्छ है। सो त्यही हो गाइस।
ओहो आइ
म गर्लफ्रेन्ड छ छैन?
छैन, मेरो सिङ्गल एकदम होइन भाइ,
ल
त्यस्तै हो।
ल, हाम्रो सिङ्गल अरे। लु है, को को हुनुहुन्छ, को को हुनुहुन्छ? यी फिदिम बजारमा आएको छ, भेट्ने भने भेट्न सक्नुहुन्छ है। सो त्यही हो गाइस। ल एउटा ऱ्याप हानिदेऊ न त।
कस्तो ऱ्याप हान्नु मलाई थाहा छैन।
औ अलिकति पहिलाको जस्तो छैन क्या ऊ।
बिग्रिएको देश बिगार्ने नि हामी हो, बिना गोर्खालीको देश अहिले आएर बिरामी भो होइन, भ्रष्टाचारको लागि यो देश बिरामी भो।
या यस यस।
अब फाल्टो लेख्दै चाहिँ अब पछि आउँछ होला।
ल अलिक पछाडि आउँछ मेरै भ्लगमा भन त, यता फर्केर।
राई भाइकै भ्लगमा आउँछ।
साथी भयो भने केटी हो भन्नुपर्छ। हो म त गर्लफ्रेन्ड छ भन्दै हिँडिदिन्छु। ए केही छैन। यता हाम्रो सब बहिनीहरू छ। सो त्यही हो यहाँ।
राम्रो राम्रो केटा छ भने मलाई मिलाइदिनु ल।
ला तिम्रो बोयफ्रेन्ड,
राम्रो राम्रो केटा छ भने मलाई मिलाइदिनु ल।
ला तिम्रो बोयफ्रेन्डले मार्छ। दस
भर्जैको लागि दसैँ अफर, दसैँ अफर, दसैँ अफर त उहाँ पनि हो।
म त होइन, म त अलरेडी प्याकिङ भएको मान्छे, त्यस्तो नभन्नु हुन्छ। बिग ब्रदर हाम्रो अघि मलाई झन्डै मार्यो है, अलिकति उसले चाहिँ कलङ्का निस्क्यो भने कि, तर सरी म आउँदै गर्दाखेरि ढिलो भयो।
कसम होला साथीको नाममा यस्तो धब्बा यो कलङ्क हो कि।
सो त्यही हो, केटाहरू पनि मसँग उज्जवल ब्रो नि ऊ पनि भर्खर ब्रेकअप भएको छ कि, अब दसैँ अफर ऊ पनि हो फेरि। भर्खर ब्रेकअप भएको छ कि, अब दसैँ अफर ऊ पनि हो फेरि। ला के हो यो पारा, पारा भएन। पोच एउटा दामी बवाल भइरहेछ होइन। सो त्यही हो, केटाहरू यहाँ छ फेरि।
भ्लग बनाएको ल है, सबैजनाले राई भाइलाई सहयोग गर्नु, सपोर्ट गरिदिनु पऱ्यो होइन।
दामी भइरहेछ।
उसको चाहिँ 2K subscriber पुग्नु आँटेको छ, सबैजनाले सहयोग गरिदिनु पऱ्यो।
ल दामी। के छ त राई भाइलाई प्रतिक्रिया?
साथीको नाममा धब्बा आउँछ राई भाइ भनेको।
निसम ब्रो, ऋषभ ब्रो चिल्ला छ है फेरि। सो ऋषभ ब्रो पाउनु यहाँ केटी चाहिँ भागे भागे हो है। यता बहिनी, तिम्रो नाम के रे? तिम्रो नाम हो?
राम्रो राम्रो केटा छ भने मलाई मिलाइदिनु ल।
ला तिम्रो बोयफ्रेन्डले मार्छ। सो यता भाइहरू छ, यता बहिनीहरू, दामी तरिकाले केटाहरू। सो कस्तो भइरहेछ त नि? बल भइरहेछ होइन?
रमाइलो फिलिङ्स भइरहेको कि दाइ।
अब डेली आइराखेको ठाउँ हो, जस्तै अब त्यो उयो पनि भइहाल्छ, अब त्यो हुन्छ। यता हाम्रो बहिनीहरू, यता बहिनीहरू टक्क लाएर नमस्ते गरिदिनु न त। यत्तिको इमान्दारी हुनु पऱ्यो नि तपाईँ। खोइ स्पोन्सर चाहिँ हाम्रो ब्रोदरबाट भएको है फेरि, यहाँ हाम्रो अप्सन आएको चाहिँ होइन अप्सन
किनिदेऊ न।
छ त उता ब्याङ्क उता हो, मलाई नभन्नु है। म त कहाँ ब्याङ्क हो त नि, मलाई त फेरि not interest यो केटी सेटीहरूमा चाहिँ खासै not interest होइन गाइस, हो कि होइन भन न।
गाइस मलाई यस्तो मनपर्छ, यस्तो किनिदिनु होला सबैजनाले।
यस्तो किनिदिने खालको बोयफ्रेन्ड चाहियो अरे। एकदम अफरमा चलिरहेछ है गाइसहरू, दसैँको अफरमा चाहिँ चलिराखेको है।
बोयफ्रेन्ड नै चाहिँ होइन, यस्तो किनिदिनु होला माया गरेर सबैजनाले।
दसैँको अफर चलिरहेछ, डिस्काउन्ट है। अप्सन हो, अप्सन ओइ अप्सन डिस्काउन्ट चलिरहेछ। सो त्यही हो, नराम्रो ठिक चाहिँ नगर्नु है फेरि गाइसहरू। सो त्यही हो, अब भन्दै गर्दाखेरि कहीँ कतै नराम्रो भनिहाल्छु कि घरिघरि। सो त्यही हो, सबैजना मिलाएर भन्नु, मिलाएर हेर्नु पर्यो। सो यस्तो भयो, दामी छ फिदिम बजार चाहिँ। अनि सो अब यस्तो हो कि गाइस, भ्लगमा चाहिँ कहिले कहिले बोल्दै गर्दाखेरि कहीँ कतै नराम्रो बोलिहालिन्छ क्या, गर्ने क्रममा त्यस्तै हुन्छ। कहिले कहिले अब जाँड खाएर आइए हुन्छ, के हुन्छ, बियर खाए हुन्छ। सो त्यही हो, दामी तरिकाले यहाँबाट चाहिँ यस्तो दामी भ्यू फिल्म देखिन्छ। सो अहिले फोटो खिचेर पनि देखाउँछु है त।
बिग ब्रदर हाम्रो अघि मलाई झन्डै मार्यो है, अलिकति उसले चाहिँ कलङ्का निस्क्यो भने कि, तर सरी म आउँदै गर्दाखेरि ढिलो भयो।
कसम होला साथीको नाममा यस्तो धब्बा यो कलङ्क हो कि
सो त्यही हो, केटाहरू पनि मसँग उज्जवल ब्रो पनि रिसाएर कुद्यो अरे अघि। कहाँ गयो हाम्रो भत्तिस नि? ए यहाँ छ भन्दै थियो मलाई सबले, तिमी ढिलो आएर भन्दै थियो क्या। उसले चाहिँ पर्खेछ ऊ र ओ यो। सो अनि यहाँको अब चिलमा चाहिँ ऊ पनि भर्खर ब्रेकअप भएको छ कि, अब दसैँ अफर ऊ पनि हो फेरि। दसैँ
यता दसैँ अफर, यता दसैँ अफर,
कहाँ मलाई दसैँ अफरमा लगाएको हौ?
दसैँ
घर लागि दसैँ अफर, दसैँ अफर, दसैँ अफर त उहाँ पनि हो।
म त होइन, म त अलरेडी प्याकिङ भएको मान्छे, त्यस्तो नभन्दा हुन्छ। सो त्यही हो, यहाँ चाहिँ बरु अफर हो फ्री। यो चाहिँ फेरि यो अफर भयो भने यसको डबल अफरमा चाहिँ यता अर्को पनि। सो त्यही हो, यहाँबाट चाहिँ I love Phidim चाहिँ सट्ट लाएर यहाँ फोटो खिच्न आउनु सक्नुहुन्छ तपाईँहरू। सो त्यही हो, यहाँ यसको अब हेयर कट केटाहरूको फेरि डेन्जर छ। मेन अब मैले कति देखाउने भन्दाखेरि अब यो तल बजारमा के त्यो मान्छे हुल देखाउनु भन्दा होइन,
यस्तो काटेर उता सिक्किममा हिँडेर अरे
अनि सट्ट लाएर अब त्यो जस्तै यहाँ आएर चाहिँ चिल पारामा अब त्यो तल बस्दा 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 वाक लागेको थियो क्या।
भन्छ भाइ
अनि त्यही भएर चाहिँ हामी चाहिँ चिल पारामा बसिरहेको छौँ। सो त्यही हो गाइजहरू, के कस्तो हुन्छ सबैजनाले भ्लग चाहिँ मिलाएर हेर्नुपर्छ है त गाइज। ल सो अलराइट है, दामी तरिकाले सब लाउरे केटाहरू टक्क लाएर दामी तरिकाले। सो त्यही हो, दामी तरिकाले। यहाँ एउटा भिडियो बनाउँ न। ए ऊ परेछ फेरि केटाहरू कहाँ गयो?
अहिले त्यहाँ चाहिँ
निसम ब्रो कहाँ गयो? ए निसम ब्रो यहाँ एउटा फोटो खिच्देऊ न मेरो। ल दामी तरिकाले है। ल के भएको? ओए त्यस्तो नगर न यहाँ, तिमीहरू त साइको हुने रहेछ। सो त्यही हो गाइजहरू, टक्क लाएर अब हामी चाहिँ लाग्यौँ होइन। यहाँ एकछिन आएको थिएँ म। अनि सो त्यही हो, केटाहरूले आज एक्जाम पनि सक्यो, अनि एक्जाम भएपछि यसो रमाइलो गर्नु भनेर साथीहरूसँग आएको थिएँ। यहाँ बहिनीहरू छ, बहिनीहरू अनि भाइहरू, सो सबैजना रमाइलो गरेर गइरहन्छ। जस्तै अब लाइफमा यस्तो हुँदो रहेछ कि एउटा भ्लग भनेको चाहिँ के हो भने अब आज यसरी होइन टक्क लाएर यसरी हिँडिन्छ। यहाँ चाहिँ एउटा फेरि हेलो भन्दै केटा नमस्ते। सो त्यही हो गाइजहरू, जस्तै अब यस्तो रहेछ क्या रियल लाइफ भनेको के हो भनेर चाहिँ मैले बुझ्दैछु क्या। अब हिजो एउटा यस्तो होइन, अब त्यो हामीसँगै यसरी आज रमाइलो हुन्छ क्या, that is जज नगर्दा हुन्छ क्या भिडियोमा मान्छे जस्तै होस् जे होस् होइन। त्यही भएर म चाहिँ के भन्छु भने एउटा मेमोरी पनि हुन्छ, भ्लग सबले बनाउनु क्या। तपाईँको भ्लगमा एकजना सब्सक्राइबर होस् कुनै मतलब छैन क्या होइन, तपाईँकोमा एकजना भयो भने केही हुन्न, हुनेवाला छैन क्या। एकजना भयो, दुईजना भयो, तिनजना हो, त्यसरी बढ्दै बढ्दै जाने हो। जस्ट अब यस्तो चाहिँ हुन्छ कि लाइफमा तपाईँले अब आज यसरी भिडियो बनाउनु भयो होइन, तपाईँको भिडियो कसैले नहेरे पनि तपाईँ भोलिको एजमा त तपाईँ जहिले एउटै लेभलमा हुने त होइन नि त, मान्छे अलिक ठुलो हुनुहुन्छ, अलिक ठुलो हुँदै हुँदै त्यसरी बढ्ने हो नि त लाइफ भनेको। अनि त्यही भएर यति चाहिँ भन्छु कि म सबलाई, भ्लग बनाउनु आउँछ आउँदैन थाहा छैन क्या, बरु टिकटक बनाउनु, फेसबुकमा हाल्नु, 24 घन्टामा 24 घन्टा हाल्नु केही छैन। जसले जे भन्यो भने बनाउनु क्या, तपाईँको काम नछोड्नु। तपाईँले अब त्यो अब तपाईँहरूको आफ्नो आफ्नो हुन्छ नि त, सबैजना त्यही हो, सबले एउटा लाइफमा होइन यति चाहिँ गर्नु पर्यो कि अब यो जमाना भनेको त्यस्तो उहिलेको जस्तो छैन पनि होइन। त्यही भएर सबजनाले भ्लग बनाउनु होला, नयाँ हुनुहुन्छ भने यस्तो मोटिभेट पनि हुन्छ। सबैजना भ्लग बनाएर यसरी हामी जस्तै हिँड्नु न, केही छैन, चलोस् नचलोस् 50 भ्युज आओस् मतलबै छैन क्या, मतलब नगर्नु क्या, अरूलाई हेरेर अरूले के भन्ला भनेर चाहिँ त्यो कुराहरूलाई माइन्ड नराख्नु क्या, हो कि होइन? रिजन ब्रो, रिजन ब्रो आज पनि एउटा दुई लाइन जाओस् न त, अस्तिको जस्तै दुई लाइन जाओस् त, आज पनि दामी हुन्छ
मलाई अहिले याद छैन हौ,
हाम्रो होइन। एसीको सेम होस् न भ्लग चाहिँ यार, भोलि हिँड्दैन त हामी।
मलाई अहिले याद छैन कस्तो ऱ्याप हान्नु मलाई थाहा छैन त।
ल एउटा ऱ्याप हानिदेऊ न त। औ अलिकति पहिलाको जस्तो छैन क्या ऊ।
बिग्रिएको देश बिगार्ने नि हामी हो, बिहे गोर्खालीको देश अहिले आएर बिरामी भयो होइन, भ्रष्टाचारको लागि यो देश बिरामी भयो।
या यस यस,
अब फाल्टो लेख्दै चाहिँ अब पछि आउँछ होला।
ल अलिक पछाडि आउँछ मेरै भ्लगमा भन त, यता फर्केर।
राई भाइकै भ्लगमा आउँछ।
ल दामी, पहिला पनि मैले रिजन ब्रोलाई चाहिँ निकालिसकेको छु है, सबैजनाले चेकआउट गर्न सक्नुहुन्छ। आजको बबाल भ्लग त भएन होला, र पनि एकदमै दामी छ, सबैजनाले मिलाएर चाहिँ हेर्नु पर्यो होइन। यो ठाउँहरू फिदिम बजार हो, सब फिदिम, हाम्रो पाँचथरको नगरपालिका भनेको चाहिँ अब फिदिम हो। त्यही भएर केटाहरू सब फोनमा बोल्दैछ, गर्लफ्रेन्डको फोनमा है होला। केटाहरूलाई गाह्रो छ क्या, मलाई पनि आउँछ क्या, फेरि मलाई नआउने होइन, आउँछ, सो आइरहेको हुन्छ। तर अब म चाहिँ जहाँ भए पनि जस्तै भए पनि सही ठाउँमा हुनु पऱ्यो। गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने कुरा हुन्छ, आफ्नो काम प्यासनै छोडेर त अब त्यो अरू गर्ने कुरा भएन। सो त्यही हो, सबैजनालाई चाहिँ अब यति विश्वास छ भने त्यो केही पनि हुन्न क्या। सो अब यहाँ कोसँग बोल्दैछ मुस्कुराउनु मुस्कान दिँदै यसो सम्झिँदाखेरि यो अब केही ए अङ्कल भन्यो क्या, अङ्कल। सो त्यही हो दामी तरिकाले।
ओहो हाई छैन मेरो सिङ्गल एकदम हैन भाइ, त्यस्तै हो।
म गर्लफ्रेन्ड छ छैन? ल ल हाम्रो सिङ्गल अरे लु है, को को हुनुहुन्छ, को को हुनुहुन्छ? यी फिदिम बजारमा आएको छ, भेट्ने भने भेट्न सक्नुहुन्छ है। सो त्यही हो गाइजहरू, सबैजनालाई मिलाएर हेर्नु होला। भ्लग भनेको त्यति लामो बनाउँदिनँ, अब फेरि पनि भोलि पनि भ्लग आउँछ, सबैजनालाई माया गरिदिनु पर्यो। सो अब हाम्रो रात परिसकेको छ क्या अहिले, गर्मी पनि भइसक्यो, मेरो कपाल पनि तालुमा आलु नै फलिसक्यो होला। सो त्यही हो, सबजनाले म ऊ माथि बस्छु क्या, ऊ त्यो माथिदेखि उकालो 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 जाँदाखेरि त्यहाँ जान्छु। यस्तो गर्मी छ क्या, तर पनि अब यस्तो छ होइन, तर पनि गर्मी हुन्छ, तर पनि केही छैन। अब त्यही हो, सबैजना माया गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पऱ्यो। अनि सो त्यही हो, यहाँ खैरे खैरे छ केटाहरूको कपाल। मैले चाहिँ भर्खर काटेको, अस्ति आउँदासम्म मैले योभन्दा अगाडि भ्लगमा पनि फेरि यस्तो थिएन क्या, अर्कै टाइपको थियो क्या त्यो दिन फेरि। सो अब त्यो भनेको त्यहीँ भ्लगमा हेर्नु होला। अनि सो त्यो भ्लग पनि हालेको छैन, म हाल्नेवाला छु। सबैजनालाई चाहिँ दामी तरिकाले सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु पऱ्यो है गाइजहरू।
मेरो राई भाइलाई
सो त्यही हो, अब यहाँ एउटा यहाँ पर छ है, यो चाहिँ फोन चाहिँ यता हाम्रो बहिनीको है फेरि। कहाँ ए ऊ बहिनी होइन, ओए साइडको कहाँ गयो, अर्को बहिनीको हो क्या। सो त्यही हो गाइजहरू, दामी तरिकाले यहाँ म एउटा यहाँ उयो पनि छ है फेरि, पिपल बर पिपल छ। सो त्यही हो। अनि सो त्यही हो, मेरो चाहिँ हल्का अब राईको छोरा पऱ्यो, आँखा चिम्से चिम्से परेर चाहिँ चस्मा लाउनु पर्ने हुन्छ जतिखेर। सो त्यही हो, सबजनाले चाहिँ माया गर्नुपर्ने हुन्छ। धेरै लामो पनि भइसक्यो होला, एउटै भिडियो 4-5 मिनटको भइसक्यो होला। सो त्यही पनि दामी तरिकाले अब हामी एक स्टेप तल्लो घर चाहिँ आइसक्यो क्या हामी। हेर्नु न, ए केटीसँग फेरि च्याट चल्दैछ केटा,
होइन है, यहाँ हेर्नु है, यही साथीसँग, यहाँ साथी
भनौँ न कन्टेन्ट हो क्या, साथी भयो भने केटी हो भन्नुपर्छ। हो म त गर्लफ्रेन्ड छ भन्दै हिँडिदिन्छु, ए केही छैन। यता हाम्रो सब बहिनीहरू छ। सो त्यही हो, यहाँ यता पनि एउटा दामी मन्दिर छ है गाइजहरू, टक्क लाएर। यो यहाँ चाहिँ के भन्छ, यो मूर्ति छ क्या, के भन्छ यसलाई, फाल्गुनन्दको मूर्ति, अगाडिबाट देखाउँछु है म। सो त्यही हो, दामी तरिकाले ऊ तलतिर फुटबल छ ऊ तल चाहिँ। अनि सो त्यही हो, टक्क लाएर यताउता दामी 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 तरिकाले। यस्तो गर्मी भइसकेको छ क्या मलाई, तर बोल्दा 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 हुन्छ नि त्यो गर्मी पनि यस्तो ओभर गर्मी भइसकेको छ क्या गाइजहरू। हाम्रो केटाहरू छ क्या यहाँ फेरि, अब यिनीहरूको इन्ट्रोडक्सन हुन्छ यहाँ अब। What is your name? के अरे? कहाँ हिँड न परसम्म त, के तलसम्म हिँड न मसँग,
हालिदिन्छु।
वाट्सएपमा नम्बर छ,
अनि यसो घुमेर आऊ न।
कसको फोन हो यो?
ऊ यो बहिनीको हो क्या, मलाई पनि आउँछ भरे फोटो, ए भिडियो सबै आउँछ
त्यस नम्बर चाहिँ तिमी
केटा, बुझ्यौ नि। वाट्सएप नम्बर आउँदैछ है, चान्स उसको बहिनीको लाँदा हुन्छ कि।
कसको चाहिँ लान्छु? दिइराख्नु त, दिइराख्नु त। यहाँ बुनुलाई दिएको छु कि मेरो नम्बर?
ल है ल दामी। म चाहिँ अब तिमीहरू जेसुकै गर, म चाहिँ अब यता कन्टेन्टतिरै लागेँ फेरि। यो म यस्तो छ क्या, यो चाहिँ यस्तो दामी तरिकामा यस्तो बवाल छ क्या। यो खोल्दैन प्रायः चाहिँ, कहिले कहिले खोल्छ होला सायद है। सट्ट लाएर यता चाहिँ हो यति। ल ल केटा गिद्दी चाहिँ नगर, धेरै फोन नम्बर पाएँ भनेर फेरि। ल सो त्यही हो गाइजहरू, अब हामी चाहिँ अगाडि बढ्छौँ होइन। एउटै भिडियो 6 मिनटको जतिको भइसकेछ, तर पनि केही छैन, अब यतिको त हुनु पर्यो के भन्नु पर्यो नि। सो त्यही हो, म आफै लाटा जस्तो बोलिरहेको छु, कहिले अब वास्तै गर्दैन, त्यस्तै हो। सो त्यही हो गाइजहरू। ए कुरो के हो फेरि निसम ब्रो, के हो कुरो निसम ब्रो, के हो कुरो? म त कुरो बुझ्दैछु है।
त्यस्तो डन बी नेगेटिभ।
ए सही कुरो सही कुरो। ल बाई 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 केटा हो, बाई गर हो यता।
कल गर्छु ल म।
Bye bye. भरे खानेकुरा लिएर आउनु नि।
ल बेलुका बेलुका। सो त्यही हो गाइजहरू, रिसेन्टली भन्नुपर्दा चाहिँ अब यस्तै छ, गिरी लाग्यो क्या। म त डाँडामा गएँ, रमाइलो गरियो एकछिन चाहिँ। अनि अब एक्जाम पनि सकेपछि चाहिँ चिल पारामा ए हल्लिँदै हिँड्यो। सो त्यही हो, यो सबजना बहिनीहरू हो। ब्लगमा जे जति नराम्रो भएको छ सबैजना डन बी नेगेटिभ है, नेगेटिभ चाहिँ नगरिदिनु होला। त्यो अब भन्दै गर्दाखेरि कहिले कहिले त्यस्तै भइहाल्दो रहेछ। अनि यो चाहिँ माथि शनिबारे लाइन हो है, सब यो शनिबारे लाइन हो। अब भ्लग एडिट गर्दाखेरि फेरि यहाँ अब बहिनीहरूकोबाट वाट्सएपबाट सार्छु कि क्वालिटी घटिहाल्छ क्या। अनि सो त्यही हो, दामी तरिकाले यहाँ निसम ब्रोको के हुँदैछ है। अनि सो त्यही हो, यो अब सो चाहिँ जो सबभन्दा डल्ली छ त्यही चाहिँ ठुलो कुरा गर्छ क्या फेरि भरे। आउँछ न आमामा कति डल्ली देखिरहेछ त हौ। ऋषभ ब्रो एकचोटि छ कि हिँड त, झन् मसँग भयो भने त फेरि यहाँ आउने रहेछ, कुममा पनि आउँदैन। सो त्यही हो गाइजहरू, र पनि रमाइलो छ। जस्ट अब यो बजारमा कहीँ कतै गीत आयो भने फेरि कपिराइट लाग्छ। सो त्यही भएर सबैजना धन्यवाद। यहाँ चाहिँ बिहे पनि हुँदो रहेछ, लाखो गीत बज्दै फेरि कपिराइट लाग्छ। बिहे हुनेवाला हो कि सायद इन्गेजमेन्ट हो कि के हो, I don't know.
होइन छोड्दै
छिटो गर न, गर न अनि।
गरेको छैन नि त।
ए टाट टाट गर्दाखेरि चाहिँ अघि थर्काइरहेको थिएँ, त्यतिखेर भिडियो गरिनँ क्या। सो त्यही हो गाइजहरू, फिदिम बजार पनि हल्का फुल्का चाहिँ राम्रो छ। कहाँ छ हौ? दामी रहेछ यार, पप्पी पप्पी। सो त्यही हो गाइजहरू, यहाँ यता बेच्नेहरू सामान छ, के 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 बेच्छ। कहाँ जाने हो? मेरो त उधो हो त। ए उधैमा जान्छ यिनीहरू पनि। सो त्यही हो, यो शनिबारे लाइन है, सबजना सबजना अरे सब ठाउँहरू। मैले अस्ति यहाँ कपाल काटेको थिएँ। सो त्यही हो गाइजहरू, यहाँ चाहिँ हाम्रो केटाहरू साथी साथी हो, हामीसँगै पढे हो। Don't negative चाहिँ नेगेटिभ थिङ्क नगर्नु ल। सो त्यही हो गाइजहरू, अरू त के छ र, यस्तै छ फिदिम बजार भनेको यस्तै यस्तै छ। बेलुकाको समय छ, दिउँसो भए चाहिँ गर्मी हुन्थ्यो, बेलुका चाहिँ जसै दामी हुँदो रहेछ। अनि त्यही हो। कहाँ गएको? अनि म चाहिँ अनि कहाँ, मलाई नपुऱ्याउने? यिनीहरूले त मलाई त बिच बाटोमै अलपात्र पारिदिँदो रहेछ त यार। म एक्लै जानु? पानी झऱ्यो यार पानी। होइन मतलब भन्नु खोजेको म एक्लै जानु र भनेको क्या, साथीहरू हुँदाखेरि। यहाँ मस्त गफ भइरहेछ है केटाहरूको। यहाँ हाम्रो सानो नानी पनि रहेछ। हेलो हेलो, दामी तरिकाले। यो चाहिँ अब यता यता यो साइड चाहिँ म खासै आएको थिइनँ क्या, म हिँड्दा पनि। सो त्यही हो गाइजहरू, दामी तरिका भयो।
कहिलेदेखि हो यस्तो?
के चाहिँ भन्छौ? हामी त त्यस्तो भन्नु न, हामी त एउटै कुलको मान्छे पो है। केही
हामी बे गरिहाल्यो नि होइन?
कसले ठुलो कुरा गर?
ओ बाचन ब्रो,
कुटुबाट।
आज तिमीलाई यतै राख्नु घर जानु।
सक्यो त अब के गर्ने हो? सक्यो त, यहाँ घरमा राख्ने अरे अब। हेर न फोनमा बोलेको फेरि। फोन क्रेजी क्या सब, फोन क्रेजी। म मात्रै रहेछु हो अब त्यतिकै चाहिँ। कहाँ बस्छौ तिमी? यहाँ बस्छौ? ए ल, तिम्रो नाम भनिदेऊ। लुङमा दिदीको छोरीहरू है, दामी तरिकाले छोरीहरू। अब छोरा आउनु बाँकी छ हाम्रो दिदीको, होइन दिदी? सो त्यही हो गाइजहरू, बबाल भयो। अघि चाहिँ मेरो फोन यस्तो भएर रिस उठिरहेको थियो, त्यही छ, ठिक छ, अहिले आयो भयो। त्यही हो गाइजहरू।